आजको लेसन रहेको छ 33 र च्याप्टर 33 मा रहेको छ थोङ्न्यो वा ए ख्वाङ्गे। थोङ्न्यो भनेको सहकर्मी, कामदार बुझिन्छ। सो वा ए भनेको चाहिँ को, हरूसँगको भन्ने अर्थ लाग्छ र ख्वाङ्ग्य भनेको त सम्बन्ध नै भइहाल्यो हैन। सो थोङ्न्यो वा ए ख्वाङ्गे भनेको चाहिँ जुन सहकर्मीहरूसँगको सम्बन्ध हुन्छ त्यसलाई चाहिँ थोङ्न्यो वा ए ख्वाङ्ग्य भनेर भनिन्छ है त। सो आजको भिडियोमा रहेर हामीले 33 लेसनमा जति पनि च्याप्टर वाइज मिनिङहरू रहेको छ त्यसको बारेमा पढ्नेछौँ। र हजुरले योभन्दा अगाडिको भिडियो हेर्नुभएको छ भने हजुरलाई पक्कै पनि थाहा छ हैन। सो यदि हेर्नुभएको छैन भने पहिला चाहिँ यो भिडियोलाई राम्रोसँग हेर्नुहोला, त्यसपछि 1 देखि 32 सम्मको सबै हजुरले इन्डिभिजुअल चेक गर्न पनि सक्नुहुन्छ, राम्रो तरिकाले नोट गरेर मजाले पढ्न पनि सक्नुहुन्छ। यो चाहिँ नयाँ बुक अनुसारको टपिक मिनिङ है त। सो यति नै भन्न चाहन्छु, हजुरले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, नोट गर्नुहोला अनि मजाले पढ्नुहोला र बिना टाइम वेस्ट भिडियोलाई स्टार्ट गरिहालौँ है त। ल, फर्स्टमा रहेको छ खाकाप्ता। खाकाप्ता भनेको चाहिँ नजिक हुनु भइहाल्यो। खाकाप्ता भनेको के त नजिक हुनु, अनि मल्दा भनेको चाहिँ टाढा हुनु है त। यसको चाहिँ यो फान्देमालो है, फान्दे भनेको विपरीत हो। सो खाकाप्ता भनेको नजिक हुनु अनि मल्दा भनेको चाहिँ टाढा हुनु। खाक्कुम, खाक्कुम भनेको चाहिँ कहिलेकाहीँ भन्ने अर्थ लाग्छ। खाक्कुम है, खाक्कुम भनेको चाहिँ कहिलेकाहीँ। अनि नुल भन्यो भने चाहिँ सधैँ, नुल अनि हाङसाङ, ओके, हाङसाङ भनेको पनि सधैँ है त, नुल हाङसाङ हैन। अनि त्यसपछि खाङहुवा हादा भनेको चाहिँ जुन बलियो हुनु अथवा मजबुत हुनु भन्ने अर्थ लाग्छ। खाङ हादा पनि बुझिन्छ हैन। अनि खाङहुवा हादा, खाङहुवा हादा भनेको चाहिँ बलियो हुनु अथवा मजबुत बनाउनु भन्ने अर्थ लाग्छ है त। अनि खजर हादा, खजर हादा भनेको अस्वीकार गर्नु है। खजर हादा अनि खबु पनि अस्वीकार हो है, अस्वीकार, खबु खजल अस्वीकार हो। खबु हादा अथवा खजर हादा भनेको चाहिँ अस्वीकार गर्नु भन्ने अर्थ लाग्छ। र त्यसपछि अर्को छ ख्याङ्ने हादा। ख्याङ्ने हादा भनेको चाहिँ जुन हौसला दिनु अथवा उत्साह प्रोत्साहन गर्नु भन्ने अर्थ लाग्छ। यसमा चाहिँ उङवन हादा पनि लाग्छ है त, उङवन है। उङवन हादा भनेको पनि के त यो चाहिँ सपोर्ट गर्नु हो है त। उङवन हादा भनेको सपोर्ट गर्नु हो। सो ख्याङ्ने हादा भनेको नि हौसला दिनु, प्रोत्साहन गर्नु है त। अनि त्यसपछि अर्को छ खोत जुवाजिल गयो भनेको जुन चाँडै राम्रो हुनेछ भन्ने कुरा अर्थ लाग्छ। खोत भन्ने बित्तिकै हजुरले यो खोत पनि सम्झिनु पर्यो। यो खोत भनेको चाहिँ ठाउँ हो हैन, यो ख्याल गर्नु होला। यो खोत भनेको ठाउँ हो, तर यो खोत भनेको चाहिँ चाँडै हो। सो अनि छोवाजिल गयो भनेको चाहिँ यो राम्रो हुनेछ। जिल गयो, रियल गयो, उल गयो भनेको भिएसटी प्लस के हो, ग्रामर हो, फ्युचर टेन्सको है त, त्यो ख्याल गर्नु होला। खोत छोवाजिल गयो भनेको चाहिँ चाँडै निको, चाँडै राम्रो हुनेछ भन्ने कुरा हो। त्यसपछि अर्को छ ख्वानान। ख्वानान भनेको जुन सम्बन्धित भन्ने अर्थ हुन्छ त्यसलाई चाहिँ ख्वानान भनेर भनिन्छ। ख्वानान भनेको चाहिँ सम्बन्धित है त। अनि खुसङवन गान, खुसङवन गान भनेको जुन सदस्यहरू बिच हुन्छ त्यसलाई चाहिँ खुसङवन गान भनेर भनिन्छ है त। खुसङवन गान भनेको के त सदस्यहरू बिच खुसङवन गान है। अनि त्यसपछि खुङन्याक, खुङन्याक भनेको चाहिँ राष्ट्रिय शक्ति भन्ने बुझिन्छ। खुक्र्याक भन्दैन है यसलाई, खुङन्याक भन्छ। खुङन्याक भनेको राष्ट्रिय शक्ति है त, खुङन्याक। अनि खुङनिप, खुङनिप भनेको के त राष्ट्रिय है, खुङनिप, खुङनिप भनेको चाहिँ राष्ट्रिय भइ नै हाल्यो। अनि त्यसपछि खन्यु, खन्यु भनेको चाहिँ जुन सल्लाह अथवा प्रस्ताव हुन्छ त्यसलाई चाहिँ खन्यु भनेर भनिन्छ। खन्यु भनेको चाहिँ प्रस्ताव अथवा सल्लाह भन्ने अर्थ लाग्छ, खन्यु है। अनि त्यसपछि अर्को छ खिउरी अम्ग्य खादा, सरी अम्ग्य खादा, अम्ग्य खादा। खिउयुरी, खिउयुरी अम्ग्य खादा भनेको चाहिँ जुन अनुशासन हुन्छ त्यो कडा हुनुलाई चाहिँ के भनिन्छ, खिउयुरी अम्ग्य खादा है त। खिउयुरी अम्ग्य खादा भनेको अनुशासन कडा हुनु। अनि खुरेदो, खुरेदो भनेको त्यसो भए तापनि अथवा त्यसै भए पनि, खुरेदो, खुरेदो, खुरना, खुरम हैन, खुरम त्यसो भए, खुरना तर हैन, खुरेदो त्यही भए तापनि त्यसै भए पनि भन्ने अर्थ लाग्छ। अनि कादारोप्ता, कादारोप्ता भनेको गाह्रो हुनु, जटिल हुनु भन्ने अर्थ लाग्छ। अब यसको चाहिँ हिमदुल्दा पनि हुन्छ। हिमदुल्दा भनेको नि के त गाह्रो हुनु है, यो पनि सिमिलर मिनिङ हो। सो त्यसपछि अर्को छ नोर्याक, नोर्या खादा भनेको प्रयास गर्नु है त। नोर्या खादा भनेको प्रयास गर्नु है। अनि यसुदा पनि लाग्छ यसमा, यसुदा भनेको पनि प्रयास गर्नु भन्ने अर्थ लाग्छ, यसुदा, ओके, यसुदा भनेको पनि प्रयास गर्नु, नोर्या खादा नि प्रयास गर्नु। अनि नोल्लादा, सरी नोल्लिदा, नोल्लिदा भनेको मजाक गर्नु, जिस्काउनु, गिजाउनु क्या है त, नोल्लिदा है त, नोल्लिदा, नोल्लिदा भनेको मजाक गर्नु, जिस्काउनु, गिजाउनु। नोल्दा भनेको फेरि घुम्नु, खेल्नु भन्ने अर्थ लाग्छ है त, नोल्दा, नोल्दा भनेको घुम्नु, खेल्नु भन्ने अर्थ लाग्छ। थाजिदा, थाजिदा भनेको जुन निश्चित हुनु, पक्का गर्नु भन्ने अर्थ लाग्छ। थाजिदा, थाजिदा भनेको के त निश्चित गर्नु अथवा पक्का गर्नु भन्ने अर्थ लाग्छ। अनि थेगे, थेगे भनेको जुन सामान्यतया क्या है, थेगे भनेको चाहिँ सामान्यतया, थेगे भनेको के त सामान्यतया। अनि थोमो हादा भनेको चाहिँ थोमो भनेको योजना, अनि यजङ भनेको पनि योजना है, ख्याल गर्नुहोला, यजङ भनेको पनि योजना, थोमो पनि भनेको पनि योजना, अनि ख्यवैक पनि भनिन्छ, ख्यवैक भनेको पनि योजना है। अनि थोङन्यो, थोङन्यो भनेको त सहकर्मी अथवा कामदार नै भइ नै हाल्यो। छिगवान भनेको नि कामदार है, छिगवान भनेको नि कामदार। अनि त्यसपछि नोदोङजा, खुल्लोजा है, यो सबै के हुन्? कामदार हुन् है त। अनि तारुदा, तारुदा भनेको पछ्याउनु अथवा तरल पदार्थ खन्याउनु भन्ने अर्थ लाग्छ। तारुदा, तारुदा भनेको पछ्याउनु अथवा तरल पदार्थ खनाउनु। अनि ताक्ता खादा, ताक्ता खादा खाङ आदा हैन, खाङवा आदा सबै के हुन्? कठोर हुनु, कडा हुनु, बलियो हुनु भन्ने अर्थ लाग्छ। ताक्ता खादा चलाक हुनु, बाठो हुनु, कडा हुनु है त, तोक्तो खादा हो, चलाक हुनु र बाठो हुनु है त। सो ताक्ता खादा भनेको चाहिँ कडा हुनु। अनि त्यसपछि अर्को छ माल्दा थुमुल हादा। माल्दा थुमुल हादा भनेको जुन वाद विवाद गर्नु क्या हैन, वाद विवाद, तर्क वितर्क गर्नु, वाद विवाद गर्नुलाई चाहिँ माल्दा थुम भनाभन गर्नु भन्ने बुझिन्छ। माल्दा थुमुल हादा भनेको भनाभन गर्नु है। अनि मोइम, मोइम भनेको जमघट, भेला भन्ने अर्थ लाग्छ। मोइदाबाट आएको है यो, मोइदा, ओके, मोइदाबाट आएको हो, मोइदा है त, मोइदा। अनि त्यसपछि मुसप्ता भनेको चाहिँ डर लाग्नु है त। मुसप्ता भनेको के त? डर लाग्नु, डराउनु भन्ने अर्थ लाग्छ मुसप्ता। अनि मित्ता, मित्ता भनेको चाहिँ विश्वास गर्नु है, विश्वास गर्नु। अब यहाँ हजुरले ख्याल गर्नुपर्ने कुरा के भन्दा मिप्ता, मिप्ता आयो भने चाहिँ घृणा गर्नु है। मिप्ता आयो भने घृणा गर्नु, मित्ता आयो भने विश्वास गर्नु है त। हजुरले ख्याल गर्नुपर्ने कुरा मिप्ता घृणा गर्नु, मित्ता विश्वास गर्नु है। यसको फान्देमाल भइहाल्यो। अनि फेरिया जुदा भनेको जुन विचारशील हुनु अथवा ध्यान दिनु भन्ने बुझिन्छ। फेरिया हादा भनेको ध्यान दिनु, फेरिया जुदा भनेको चाहिँ ध्यान दिनु अथवा विचारशील हुनु भन्ने अर्थ लाग्छ है त, फेरिया जुदा। अनि फ्यनवा हादा, फ्यनवा हादा भनेको परिवर्तन गर्नु हैन। अनि फ्यङ्ग्याङ हादा भनेको नि परिवर्तन गर्नु है, फ्यङ्ग्याङ हादा, फ्यङ्ग्याङ हादा परिवर्तन गर्नु, फ्यनवा हादा परिवर्तन गर्नु। अनि फ्याल्दो, फ्याल्दो भनेको अलग अथवा अतिरिक्त है त। फ्याल्दो भनेको चाहिँ के त? अलग अथवा अतिरिक्त, फ्याल्दो। अनि फुजाङ, फुजाङ भनेको जुन विभागीय प्रमुख हुन्छ अथवा प्रबन्धक हुन्छ त्यसलाई चाहिँ के भनिन्छ? फुजाङ, विभाग प्रमुख अथवा प्रबन्धक भइहाल्यो। अनि फुजङजक, फुजङजक भनेको नकारात्मक है त। फुजङजङ भनेको चाहिँ के त? नकारात्मक। अनि फुवा, फुवा भनेको चाहिँ जुन तल्लो ओहदाको कर्मचारी हुन्छ त्यसलाई चाहिँ फुवा भनेर भनिन्छ अथवा जुनियर भन्दा बुझियो, तल्लो पदको कर्मचारी फुवा है त। अनि त्यसपछि फुनोइगीगा नाप्पुदा भनेको, फुनोइगी भनेको वातावरण माहौल भन्ने बुझिन्छ। सो फुनोइगीगा नाप्पुदा भनेको नाप्पुदा खराब हुनु हैन, नराम्रो हुनु। अब त्यसपछि फुनोइगीगा नाप्पुदा भनेको वातावरण नराम्रो हुनु अथवा खराब हुनु भन्ने बुझिन्छ। त्यसपछि फुनोइगीगा छोथा, छोथा भनेको राम्रो हुनु भइहाल्यो, फुनोइगीगा वातावरण माहौल भयो। सो त्यसपछि फुनोइगीगा छोथा भनेको चाहिँ वातावरण राम्रो हुनु भन्ने अर्थ लाग्यो है त। अनि त्यसपछि सागोगा नादा, सागोगा नादा भनेको चाहिँ दुर्घटना हुनु है त, अथवा देखिनु, घट्नु भन्ने अर्थ लाग्छ। सागो दुर्घटना, नादा भनेको देखिनु, दर्शाउनु। सो सागोगा नादा भनेको दुर्घटना हुनु है त। अनि सागुवा आदा, सागुवा भनेको खास स्याउ पनि हुन्छ नि, थाहा छ नि हैन, सागुवा स्याउ अनि माफी पनि हुन्छ। सागुवा आदा भनेको माफी माग्नु। अनि साइगा नापुदा, साई भनेको सम्बन्ध अथवा बिचमा पनि अर्थ लाग्छ यसले। साइगा नापुदा भन्यो भने चाहिँ सम्बन्ध नराम्रो हुनु भन्ने अर्थ लाग्छ है त, साइगा नापुदा है। अनि साइगा छोथा भन्यो भने चाहिँ के त? सम्बन्ध राम्रो हुनु, साइगा छोथा। ओके, ल अब त्यसपछि अर्को छ साउजैक ह्वाल्तोङ। साहोइजक ह्वाल्तोङ भनेको जुन सामाजिक गतिविधि हुन्छन्, समाजमा भएका गतिविधिहरूलाई चाहिँ के भनिन्छ? साहोइजक ह्वाल्तोङ है त। साहोइजक ह्वाल्तोङ भनेको चाहिँ सामाजिक गतिविधिहरू भनेर बुझिन्छ। साहोइजक ह्वाल्तोङ भनेको के रे? सामाजिक गतिविधिहरू है त। अनि त्यसपछि साङसा, साङसा भनेको सिनियर है, सिनियर माथिल्लो पदको कर्मचारी। अनि फुवा भनेको चाहिँ तल्लो पदको कर्मचारी है। साङसा सिनियर, फुवा जुनियर। ओके, ल सेङ्गा खादा भनेको सोच विचार गर्नु, सोच्नु, विचार पुर्याउनु भन्ने अर्थ लाग्छ सेङ्गा खादा। अनि सरौय जुदा, सरौय जुदा भनेको एक आपसमा के गर्ने? सहयोग गर्नु क्या, एकअर्कालाई सहयोग गर्नु। सरो भनेको एक आपसमा, उये जुदा भनेको चाहिँ के गर्ने? एकअर्कालाई सहयोग गर्नु भन्ने अर्थ लाग्छ। त्यसपछि सिनोदोय तारा, सिनोदोय तारा भनेको जुन प्राथमिकता अनुसार भनेर भनिन्छ हैन। सिनोदोय तारा भनेको चाहिँ प्राथमिकता अनुसार है, सिनोदोय तारा। अनि सोरिरुल छारु, सोरिरुल छिरुदा चिच्याउनु, आवाज निकाल्नु। सोरिरुल छिरुदा, सोरियादा पनि ठुलो अर्थ लाग्छ हैन। सोरी आवाजै हुन्छ, हल्ला नै बुझिन्छ। सोरिरुल छिरुदा भनेको चिच्याउनु है। अनि आक्किदा भनेको बचत गर्नु अथवा बचाएर प्रयोग गर्नु भन्ने अर्थ लाग्छ। आक्किदा जोगाउनु, जोगाउनु, बचत गर्नु, बचाएर प्रयोग गर्नु है त। अनि ओहे हादा, ओहे हादा भनेको जुन गलत बुझ्नु अथवा भ्रममा पर्नु भन्ने अर्थ बुझिन्छ। ओहे हादा, ओहे हादा भनेको चाहिँ गलत बुझ्नु अथवा भ्रममा पर्नु भन्ने अर्थ लाग्छ। अनि त्यसपछि योजबुल हादा, योजबुल हादा अथवा योजफादा भन्छ, यसलाई चाहिँ वेल्डिङ गर्नु भन्ने बुझिन्छ, वेल्डिङ गर्नु। योजफादा अथवा योजबुल हादा एउटै हो है त। अनि त्यसपछि अर्को छ वतपुन। वतपुन भनेको चाहिँ जुन माथिल्लो व्यक्ति हुन्छ त्यो आदर सम्मान गरेर हामीले के भनिन्छ, वैतपुन भनेको चाहिँ जुन माथिल्लो व्यक्ति आदर सम्मान गरेर भनेको व्यक्ति है त, वैतपुन। ल त्यसपछि अर्को छ उत्पुन्दुल। उत्पुन्दुल भनेको चाहिँ जुन उच्च अधिकारीहरू हुन्छन् तिनलाई चाहिँ उत्पुन्दुल भनेर भनिन्छ। उत्पुन्दुल भनेको चाहिँ उच्च अधिकारीहरू है त। अनि युदेगाम, युदेगाम भनेको सम्बन्धको भावना। युदेगाम, युदेगाम भनेको के त? सम्बन्धको भावना। अनि उम्सिग्वा छा खाना र चिया। उम्सिक खाना, छा भनेको चिया अथवा गाडी पनि बुझिन्छ। उम्सिग्वा, ग्वा भनेको र तथा भन्ने अर्थ लाग्छ। सो त्यसपछि उम्सिग्वा छा भनेको खाना र चिया है त। अनि उम्जु भनेको चाहिँ जुन मदिरा पिउनु भन्ने बुझिन्छ त्यसलाई चाहिँ उम्जु भनेर भनिन्छ। उम्जु भनेको मदिरा पिउनु है। अनि उइजी हादा भनेको निर्भर हुनु अथवा भर पर्नु भन्ने अर्थ लाग्छ। उइजी हादा, उइजी हादा भनेको भर पर्नु अथवा निर्भर हुनु भन्ने अर्थ लाग्छ। के त? उइजी हादा है। अनि इल्साङ सेङवाल, इल्साङ सेङवाल भनेको इल्साङ दैनिक भयो, सेङवाल जीवनयापन भइहाल्यो। इल्साङ सेङवाल भनेको दैनिक जीवनयापन भन्ने अर्थ लाग्छ। इल्साङ सेङवाल भनेको दैनिक जीवनयापन है। अनि इम्न्याक, इम्न्याक भनेको चाहिँ इनपुट, इनपुट है त, कुनै कुराहरूलाई चाहिँ इनपुट गर्नु। सो इम्न्याक, इम्न्याक भनेको चाहिँ के त? इनपुट है। अनि छाक्कु, छाक्कु भनेको बारम्बार अथवा घरिघरि भन्ने अर्थ लाग्छ। छाक्कु, छाक्कु भनेको चाहिँ के त? बारम्बार अथवा घरिघरि। अनि छायुरोप्ता, छायुरोप्ता भनेको चाहिँ स्वतन्त्र हुनु क्या। छायुरोप्ता, छायुरोप्ता भनेको चाहिँ स्वतन्त्र हुनु भन्ने अर्थ लाग्छ। छायुरोप्ता भनेको स्वतन्त्र हुनु। अनि छान्सोरी हादा भनेको गाली गर्नु, कचकच गर्नु हैन, एकदमै किचकिच गर्नु क्या, गाली गर्नु, हप्काउनु, किचकिच गर्नुलाई चाहिँ छान्सोरी हादा भनेर भनिन्छ। छान्सोरी हादा भनेको गाली गर्नु, हप्काउनु, कचकच गर्नु। अनि छोङ्ग्यो जगिन, छोङ्ग्यो जगिन भनेको चाहिँ धार्मिक भइ नै हाल्यो। छोङ्ग्यो जगिन है, छोङ्ग्यो जगिन भनेको धार्मिक। अनि छुङसिम भनेको केन्द्र, छुङसिम, छुङसिम भनेको चाहिँ के त? केन्द्र, छुङसिम। अनि छिनेङ दोइदा, छिनेङ दोइदा भनेको प्रगति गर्नु है त। छिनेङ दोइदा भनेको चाहिँ के त? प्रगति गर्नु। छिनेङ दोइदा भनेको चाहिँ प्रगति गर्नु। अनि चाजुङुल नेदा, चाजुङुल नेदा भनेको चाहिँ के त? रिसाउनु। चाजुङुल नेदा भनेको चाहिँ के त? यो चाहिँ रिसाउनु अथवा चिडाउनु भन्ने अर्थ लाग्छ, चिच्चिनु भन्ने अर्थ लाग्छ। त्यसपछि अर्को छ छेङ्ग्या जुदा। छेङ्ग्या जुदा भनेको चाहिँ तयार गरिदिनु है त। छेङ्ग्या जुदा भनेको चाहिँ के त? तयार गरिदिनु, छेङ्ग्या जुदा। ओके, ल त्यसै गरी अब अर्को छ छुसे। छुसे भनेको जुन प्रवृत्ति अथवा चलन हुन्छ त्यसलाई चाहिँ छुसे भनेर भनिन्छ। छुसे भनेको प्रवृत्ति अथवा चलन है त, छुसे। अनि त्यसपछि अर्को छ छिनमगुल थोमो आदा। छिनमगुल थोमो आदा भनेको जुन मित्रता सहकार्य योजना बनाउनु भनेर बुझिन्छ। छिनमोगुल थोमो आदा है त। थोमो भनेको नि योजना। सो छिनमगुल थोमो आदा भनेको मित्रता र सहकार्यको योजना बनाउनु। अनि छिनादा, छिनादा भनेको एकदमै नजिकको हुनु, आत्मीय हुनु भन्ने अर्थ लाग्छ। छिनादा, छिनादा भनेको नजिकको हुनु अथवा आत्मीय हुनु भन्ने अर्थ लाग्छ है त। अनि थुकप्यारान, थुकप्यारान भनेको चाहिँ विशेष भइ नै हाल्यो। थुकप्यारादा भनेको विशेष नै भइहाल्यो। अनि थिमिखु, थिमोखु भनेको चाहिँ टिमवर्क हो। थिमोखु भनेको के त? टिमवर्क है त। अनि त्यसपछि यमन्यक, यमन्यक भनेको चाहिँ के त? यो सहकार्य सहयोग भन्ने बुझिन्छ। यमन्यक है, यमन्यक भनेको सहकार्य सहयोग। अनि ह्यङसङ हादा, ह्यङसङ हादा भनेको निर्माण गर्नु अथवा आकार लिनु भन्ने बुझिन्छ। ह्यङसङ, ह्यङसङ हादा भनेको निर्माण गर्नु अथवा आकार लिनु। अनि वारुल नेदा, वारुल नेदा भनेको रिस पोख्नु, सन्कनु हैन, एक्कासी झोक्किनु भन्ने बुझिन्छ। वारुल नेदा रिस देखाउनु। अनि वाहे हादा भनेको चाहिँ मेलमिलाप गर्नु अथवा मिल्नु भन्ने बुझिन्छ। वाहे हादा है त, वाहे हादा भनेको मेलमिलाप गर्नु, मिल्नु। अनि त्यसपछि अर्को छ ह्वाग्र्युल, ह्वाग्र्युल भनेको चाहिँ के त? सम्भावना है त। ह्वाग्र्युल भनेको के त? सम्भावना। ह्वाग्र्युल भनेको चाहिँ के? सम्भावना है त। सो आशा छ साथीहरू हजुरलाई चाहिँ मैले यो 33 लेसनमा जति पनि मिनिङहरू थियो त्यसको बारेमा हजुरलाई मैले भनिसकेँ र क्लियरिफाई गरिसकेँ। हजुरले बुझ्नुभयो होला। साँच्चीकै भिडियो हेल्पफुल भयो भने भिडियोलाई एउटा लाइक गर्नुहोला र अरू यस्तै साथीहरूमाझ पनि यो भिडियोलाई जति सक्दो सेयर गर्न नभुल्नुहोला। र तपाईँले योभन्दा अगाडिको च्याप्टरको मिनिङहरू हेर्नुभएको छैन भने पनि हजुरले एकचोटि भिजिट गर्न सक्नुहुनेछ। यो मिनिङहरू मजाले पढ्नुहोला, नोट गर्नुहोला र भिडियो एकचोटि बुझ्नु भएन भने फेरि हजुरले दोहोऱ्याएर पनि हेर्न सक्नुहुनेछ है त। सो आजको लागि यति नै भन्न चाहन्छु र अरू त्यस्तो कुनै केही क्वेरीहरू छ भने कमेन्टमा चाहिँ भन्न सक्नुहुनेछ। नेक्स्ट डे नेक्स्ट भिडियोको साथ आउने बाचा गर्दै सो अहिले सबैजनालाई टाटा।